ल रेडी, रिभिजन हो, जति रिभिजन गर्न सकियो यसबाट एउटा प्रश्न सोध्न सक्छ। अब हामी इमेल इन्टरनेटबाट है, ल इमेल इन्टरनेटबाट इम्पोर्टेन्ट छ है, इन्टरनेट यस्ता विभिन्न टर्महरूबाट सोध्न सक्छ, सोधिरहेको पनि छ। ल question number 1, which of the following software helps to detect computer virus and avoid them? Avoid them. कम्प्युटरमा भएका भाइरसहरूलाई चाहिँ के अरे डिटेक्ट गर्ने, हटाउने होइन, अथवा त्यस्ता कुराहरूलाई चाहिँ नआउन दिने, अभोइड गर्ने, त्यो भनेको के त? एडवेयर हो कि मालवेयर हो कि एन्टिभाइरस हो कि स्पाइवेयर हो कि कुन हो त? केले काम गर्छ साथीहरू भन्नुहोस् त? ल यसको सही अप्सन सी एन्टिभाइरस है, यसको सही अप्सन सी एन्टिभाइरस हो। एन्टिभाइरस भनेको के त? एउटा सफ्टवेयर हो जसले चाहिँ कम्प्युटरमा भाइरस आउन नदिन, भाइरसहरू भएकोलाई हटाउने, स्क्यान गर्ने, डिलिट गर्ने काम गर्दछ। ठिक छ, भाइरसलाई हटाउने काम भनेको चाहिँ एन्टिभाइरस, भाइरसलाई हटाउने एन्टिभाइरस, भाइरस भन्ने बित्तिकै एन्टिभाइरस है त। त्यसलाई डिटेक्ट गर्ने, अभोइड गर्ने, कम्प्युटरलाई सुरक्षितसँग राख्ने, कम्प्युटरको प्रोटेक्ट गर्ने भन्ने शब्दहरू आयो खण्डमा तपाईँले एन्टिभाइरस भनेर लाउनु है त। अरू चाहिँ भाइरसका प्रकारहरू नि, मालवेयर, एडवेयर, स्पाइवेयर भनेको यी चाहिँ भाइरसका प्रकारहरू हुन् है त, विभिन्न भाइरसहरू हुन्, भाइरसका सफ्टवेयरहरू। ल question number 2, unsolicited emails message sent to many recipients at once is known as भनेको छ। अनसोलिकेटेड म्यासेज मात्र सम्झे भयो कि अरू केही सम्झिनु पर्दैन। अनसोलिकेटेड म्यासेज इमेल्स यति यो सम्झिने बित्तिकै अवाञ्छित इमेलहरू म्यासेजहरू भन्छ। अवाञ्छित इमेलहरू भनेको चाहिँ के हो त भन्दा स्प्याम हो है, तिनीहरूलाई स्प्याम भनेर भनिन्छ। अनसोलिकेटेड भनेको चाहिँ स्प्याम है त, अथवा जङ्क इमेल पनि भन्छ। जङ्क भनेको पनि स्प्याम हो, ठिक छ, जङ्क भन्यो भने पनि स्प्याम हो साथीहरू। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट होइन? कुन चाहिँ सही फर्मेट होइन साथीहरू इमेल एड्रेसको? ल कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले, कतिवटा प्रश्न मिलाउनुहुन्छ यसबाट पनि, इमेल इन्टरनेटबाट पनि। ल क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ धेरैले मिलाउनु भएको छ, यसको सही अप्सन ख। अब यहाँनिर हेर्नुहोस् है, यो इमेल इन्टरनेटलाई कति भागमा विभाजन गर्छ भन्नुहोस् त? यसको कति पार्ट हुन्छ इमेल इन्टरनेटको? 2 parts, 3 part, 4 parts, कति पार्ट हुन्छ? 2 पार्ट्स है, 2 पार्ट्स हुन्छ। यो एट the रेटले चाहिँ छुट्याउँछ, एट the रेटले चाहिँ छुट्याउँछ। यो नेम भनेको युजर नेम अथवा होइन डोमेन युजर नेम हुन्छ होइन, अनि पछाडि चाहिँ डोमेन नेम हुन्छ। यो एट the रेटले चाहिँ छुट्याउँछ। एट the rate अनिवार्य भयो होइन, पछाडि डट इन्फो हुन्छ, डट कम, डट विभिन्न ए हो, विभिन्न हुन्छ। यो डोमेन नेम भयो, अझ अगाडि चाहिँ युजर नेम। यसरी चाहिँ 2 पार्ट्स अफ इमेल हुन्छ है, 2 पार्ट्स, इमेलका 2 पार्ट्स हुन्छ। यो चाहिँ हाम्रो करेक्ट एन्सर, अरू चाहिँ मिलेन। ल इमेल भनेको इमेलको फुल फर्म के त? इलेक्ट्रोनिक मेल है, इलेक्ट्रोनिक मेल, इमेलको फुल फर्म इलेक्ट्रोनिक मेल, ठिक छ। अब इमेल भनेको त थाहा छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 हेर्नुहोस् त साथीहरू, question number 4, a and dot is a computer program. एउटा कम्प्युटर प्रोग्राम हो जसले चाहिँ के गर्छ भने insert the copy itself into the other executable code or document भनेको छ हैन। कम्प्युटरमा भएका विभिन्न डकुमेन्टहरूलाई एक्जिक्युट गरिदिने हैन, इन्सर्ट गर्ने हैन, कपी बनाइदिने हैन, त्यो एउटा सर्टकट बनाइदिने हैन, त्यस्ता काम गर्छ। त्यो भनेको के हो त भन्दा, त्यो भनेको कसले गर्छ भन्दा कम्प्युटर भाइरसले गर्छ नि साथीहरू हैन।
कम्प्युटर प्रोग्रामहरूलाई स्प्रेड गरिदिने हैन, इन्सर्टिङ गर्ने अनि यस्ता कामहरू गर्ने भनेको चाहिँ कम्प्युटर भाइरसले हो। कम्प्युटरमा भएका डकुमेन्टहरूलाई बिगारिदिने काम चाहिँ कम्प्युटर भाइरसले गर्छ। हेर्नुहोस् है, कम्प्युटर भाइरस भनेको चाहिँ कस्तो हो भन्दा डाटाहरू हराउने, चुहाट हुने हैन, यो बाधा पुर्याउने, राम्रोसँग नचल्ने, ह्याङ हुने जस्ता कार्यहरू भयो भने कम्प्युटर भाइरस अथवा कम्प्युटरमा भाइरस लाग्यो भनेर सम्झिनु पर्यो। लस, लिकेज हैन, विभिन्न इस्युजहरू आउनु भनेको चाहिँ कम्प्युटर भाइरस छ। अब यसको लागि एन्टिभाइरसको प्रयोग गर्नु पर्यो। ल, question number 5, URL stand for. URL को फुल फर्म के हो? URL को फुल फर्म के हो साथीहरू? ल भन्नुहोस्, URL को फुल फर्म स्ट्यान्ड फर। ल फटाफट कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरौँ, कतिवटा मिलाउनुहुन्छ। ल क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ URL भनेको के त? युनिफर्म रिसोर्स लोकेटर। यो भनेको घ, यसको सही अप्सन घ, युनिफर्म रिसोर्स लोकेटर URL। ठिक छ। अब जस्तै यो हेर्नुहोस् त, यो इक्जाम्पल हेर्नुहोस् त, यो एउटा URL हैन, HTTP dot के अरे कोलोन अनि दुईटा यो स्लाइड जस्तो हुन्छ हैन, अनि त्यसपछि www.tsc.gov.np हुन्छ नि। यो चाहिँ के हो त? URL हैन, यस्तोलाई URL भन्छ। एउटा लिङ्क हो, एउटा बाटो हो, त्यसबाट हामीले चाहिँ रिसोर्सहरू चाहिँ पत्ता लगाउने पाउने गर्दछौँ है त। त्यही भएर युनिफर्म रिसोर्स लोकेटर भनेर भनेको। Question number 6, a computer network which is used within a building is called a भनेको छ। एउटा बिल्डिङमा प्रयोग गरिने कम्प्युटर नेटवर्कलाई के भनिन्छ? WAN भनिन्छ, MEN भनिन्छ, LAN भनिन्छ, SAN भनिन्छ। के भनिन्छ त? A building. ल यसको सही अप्सन चाहिँ सी ग भन्नुभएको छ एकदमै है त। लोकल एरिया नेटवर्क भनिन्छ, लोकल एरिया नेटवर्क है, LAN local भन्ने बित्तिकै एउटा बिल्डिङमा। अनि मेट्रोपोलिटन नेटवर्क भनेको MEN साथीहरू, यसलाई सम्झिनु होला। लोकल भनेको चाहिँ एउटा बिल्डिङमा हो, अनि मेट्रोपोलिटन भनेको चाहिँ एउटा शाखाले अर्को शाखा, जस्तै ब्याङ्कहरूको कनेक्टेड हुन्छ नि, एउटा ब्याङ्कको मेन ब्याङ्क हुन्छ, केन्द्रीय ब्याङ्क जस्तो एउटा कुनै ब्याङ्क हुन्छ होइन, त्यो ब्याङ्कका शाखाहरू हुन्छन्, एक शाखाले अर्को शाखा, अर्को शाखाले अर्को शाखा, अर्को शाखा, त्यो सबैको एउटै के हुन्छ, एउटा सञ्जाल हुन्छ, एउटा मेन प्रोसेस हुन्छ। त्यसैबाट त्यो वेब के अरे सफ्टवेयर चाहिँ एक अर्कोले होइन, एउटा नेटवर्क एक अर्कोले चलाइरहेको हुन्छ हो, त्यसलाई चाहिँ MEN भनिन्छ। LAN भनेको एउटा बिल्डिङ एउटा सेक्टरबाट एउटा मात्र, एउटा क्षेत्रमा मात्र प्रयोग गरिने, विथ अ बिल्डिङ मात्र प्रयोग गरिने भनेको छ होइन। अब यो WAN भनेको त लार्ज भयो, wide area network internationally use हुने होइन, त्यो भयो है त। सामान्य बुझ्दाखेरि त्यो बुझ्यो भयो। ल question number 7, to protect a computer from virus you should install dot dot on your computer. यदि तपाईँले चाहिँ भाइरसबाट आफ्नो कम्प्युटर बचाउनु छ भने तपाईँले चाहिँ के इन्स्टल गर्नुहुन्छ? डट डट इन्स्टल गर्नुहुन्छ। के गर्नुहुन्छ? के इन्स्टल गर्ने? भाइरसबाट बचाउने भन्ने बित्तिकै, भाइरस भन्ने बित्तिकै एन्टिभाइरस सम्झिने होइन, एन्टिभाइरस इन्स्टल गर्नु पर्यो। ल next question, which of the following domain is used for the profit business? Profit बिजनेसहरूले चाहिँ कुन डोमेन, यो इमेलहरूमा होइन, कुन डोमेन चाहिँ प्रयोग गर्छ? डोमेनहरू वेबसाइटहरूमा, इमेलहरूमा चाहिँ प्रफिट बिजनेसहरूले चाहिँ नाफामूलक व्यवसायकर्ताहरूले के को प्रयोग गरेको हुन्छ त? ल भन्नुहोस् त। यो यहाँनिर नेट भनेको इन्टरनेटहरू अथवा दूरसञ्चारहरूले चाहिँ नेटको प्रयोग गरेका हुन्छन् है, यहाँनिर भनेर। इडियु भनेको चाहिँ शिक्षा सम्बन्धी चाहिँ त्यस्तो क्षेत्रले चाहिँ इडियु। अनि ORG भनेको चाहिँ सङ्घ संस्थाहरूले होइन, गभर्मेन्ट सङ्घ संस्थाहरू तथा गैर सरकारी सरकारीले प्रयोग गरिन्छ भने, अनि यो डट कम भनेको चाहिँ कमर्सियल, कम भनेको चाहिँ प्रफिट बिजनेसहरूले प्रयोग गर्ने गरिन्छ।
यसको सही अप्सन उत्तर ग। यसको सही अप्सन उत्तर ग है त। जीओबी भनेको सरकारी कार्यालय है, ओआरजी भनेको अर्ध सरकारी र निजी कार्यालय। ल, क्वेसन नम्बर 9। ल, अब तपाईँलाई भन्नुपर्छ अनसोलिकेटेड भन्ने बित्तिकै के सम्झिने रे? Unsolicited email message sent to many recipient at once is a भनेको छ। यो सोधिसकेको प्रश्न, यो भनेको चाहिँ स्प्याम है त, सोधिसकेको प्रश्न हो। ल, जङ्क इमेल पनि भन्छ। ल, क्वेसन नम्बर 10, यो GIF, JPG, BMP, PNG are used as a existence of file which store भनेको छ र कुन फाइलको लागि चाहिँ स्टोर गर्दाखेरि यो एक्जिस्टेन्स हुन्छ त भनेको छ। Audio data, image data, video data, text data. JPG अरूभन्दा पनि पिएनजी र जेपिजी त तपाईँहरूले सम्झिनु भएको होला, फर्म भर्दाखेरि जेपिजीमै चाहिन्छ हो। त्यो जेपिजी भनेको त फोटो, इमेज, त्यो चाहिँ इमेज डाटा स्टोरेजको लागि चाहिँ जेपिजी यिनीहरू चाहिँ चाहिन्छ है त। त्यो चाहिँ त्यो एक्जिस्टेन्स हुन्छ। ल, next question, WWW stand for. Question number 11, fast साथीहरू, फास्ट, 10 मिनटमा सकौँ है त। WWW stand for. ल, कतिले मिलाउनुहुन्छ, कतिजना पढ्नु भएको छ, कस्तो पढ्नु भएको, रिभिजन क्लासले थाहा हुन्छ, हेर्नुहोस् त। ल, यसको सही अप्सन चाहिँ वर्ल्ड वाइड वेब, उत्तर ग, वर्ल्ड वाइड वेब है। ल, world wide web, world wide वेबसँग interlinked गरेको हुन्छ। ल, question number 12, which one of the following is different from other member? तलको मेम्बरहरूभन्दा फरक मेम्बर कुन छ? तलको दिएको मेम्बरहरूभन्दा अरूमध्ये फरक कुन छ ल भन्नुहोस् त। गुगल हो कि फरक, विन्डोज हो कि लिनक्स हो कि म्याक हो? अरूभन्दा फरक कुन छ? ल, हिजो पढेको हामीले अपरेटिङ सिस्टम भनेर, यसमा अपरेटिङ सिस्टममा चाहिँ एउटा चाहिँ छैन, एउटा चाहिँ अपरेटिङ सिस्टम होइन, एउटा चाहिँ अपरेटिङ सिस्टम होइन, अरू चाहिँ सबै अपरेटिङ सिस्टम हुन्। त्यो भनेको के हो त? गुगल होइन है। क गुगल भनेको चाहिँ सर्च इन्जिन। यहाँनिर एकदमै सम्झिनु होला है साथीहरू, यदि मात्र गुगल भनेको खण्डमा यो सर्च इन्जिन हो है, गुगल क्रोम चाहिँ ब्राउजर हो है, गुगल क्रोम भन्यो भने वेब ब्राउजर हो है। गुगल मात्रै भनेको खण्डमा यो एकदमै झुक्किन्छ। गुगल मात्र भन्यो भने it is a search engine होइन। अनि यदि यो चाहिँ गुगल क्रोम भनेको खण्डमा त्यो चाहिँ ब्राउजर, क्रोम चाहिँ ब्राउजर है। Search engine is a software program that search a database of internet page and display a list of web page that match the user search query भनेको छ। तपाईँले जे खोज्न सक्नुहुन्छ गुगलबाट हुन्छ होइन, गुगलले जे पनि तपाईँलाई जे क्वेरी अथवा तपाईँले भएको के कुराहरू खोज्न चाहनुहुन्छ भने हामी त्यसबाट चाहिँ त्यो इन्टरफेसेस गरेर चाहिँ तपाईँको डाटाबेसबाट डिस्प्ले गरिदिन्छ भनेर भनेको। यो गुगल चाहिँ के हो त? सर्च इन्जिन हो, ठिक छ। अनि विन्डोज, लिनक्स, म्याक यिनीहरू चाहिँ के हुन् त? अपरेटिङ सिस्टम हुन्। के हुन् त? अपरेटिङ सिस्टम हुन्। कम्प्युटरको हार्डवेयर र सफ्टवेयरलाई म्यानेज गरिदिने चाहिँ अपरेटिङ सिस्टम हो। ल, क्वेसन नम्बर 13 है, computers on an internet are identify भनेको छ। हेर्नुहोस्, computers on an internet are identify. कम्प्युटरमा भएको इन्टरनेट केबाट आइडेन्टिफाई गरिन्छ? आइपी एड्रेसबाट हो कि स्ट्रिट एड्रेस हो कि इमेल एड्रेस हो कि आइपी एड्रेस? ल, धेरैले मिलाउनु भएको छ आइपी एड्रेस है त। यसको सही अप्सन आइपी एड्रेस भनेको चाहिँ आइपी भनेको इन्टरनेट प्रोटोकल भनेको, आइपी भनेको के त? Internet protocol address is a unique numerical identification. यो प्रत्येक इन्टरनेटले, जस्तै तपाईँहरूको घरमा पनि इन्टरनेट जोडेको छ भने प्रत्येकको आइपी एड्रेस फरक फरक हुन्छ, different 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 IP address राखिदिएको हुन्छ। ल, question number 14, error in a computer program are called भनेको छ। हेर्नुहोस् त, कम्प्युटरमा आउने इररहरूलाई सिस्टम इरर आउँछ होइन, सिस्टम इररलाई के भनिन्छ त? फोलिस भनिन्छ, मिस्टेक्स भन्छ, बग भन्छ, स्प्याम भन्छ।
के भन्छ भन्नुहोस् त? इरर इन कम्प्युटर प्रोग्राम, प्रोग्राममा चाहिँ आउने केही इररहरू कम्प्युटरले बिगार्दैन भन्छ, कहिलेकाहीँ इररहरू आइरहेको हुन्छ, त्यस्तो इररलाई चाहिँ बग भनिन्छ होइन। फेसबुकमा बग पत्ता लगाएको नेपाली एकजना के पौडेल भन्ने होइन, उता बागलुङ्गे कताको पर्वतै बागलुङ्गे। A bug is an unexpected problem with a software or hardware भनेको छ है त। त्यही हो, अनएक्सपेक्टेड प्रब्लम हो, इरर हो। Question number 15, an email address is compose by, email address चाहिँ कम्पोज बाई टु पार्टबाट बनेको, थ्री पार्टबाट, फोर पार्ट, फाइभ पार्ट, कति पार्टबाट ल भन्नुहोस् त? फेरि बी भन्नुभयो, भर्खरै पढेको होइन इमेल एड्रेसका दुईटा पार्ट हुन्छन् भनेर। ल टु पार्ट है। यहाँनिर हेर्नुहोस् त, यो एट the rate भन्दा अगाडिको चाहिँ एक पार्ट, एट the rate भन्दा पछाडिको अर्को पार्ट, दुई पार्ट, टु पार्ट्स है। यो युजर नेम अगाडिको चाहिँ युजर नेम भनिन्छ, एट the rate भन्दा अगाडिकोलाई user name, use at the rate भन्दा पछाडिको चाहिँ होस्ट नेम अर्थात् डोमेन नेम पनि भन्ने गरिन्छ, ठिक छ। जस्तै user name imalaacademy@gmail.com, gmail.com भनेको त्यो चाहिँ होस्ट नेम अथवा डोस नेम के अरे डोमेन नेम हो, त्योभन्दा अगाडिको चाहिँ युजर नेम भनेको इमाला एकाडेमी, त्यसरी चाहिँ इमेल एड्रेस हुन्छ, टु पार्ट भयो है। Question number 16, which term avoid in the email? इमेलले चाहिँ कस्तो टर्म चाहिँ अभोइड गर्छ त? अभोइड गर्छ, अभोइड मेसेज पनि आउँछ। रिरिडिङको लागि हो कि सब्जेक्ट लाइनको लागि हो कि स्माइलिसको लागि हो कि रङ इमेल एड्रेस हो? यदि इमेल एड्रेस नै पाएन गएन भने चाहिँ अभोइड मेसेजहरू, अभोइड इमेलहरू चाहिँ आउँछ हो। त्यो भनेको चाहिँ अभोइड इमेल भनेको रङ इमेल एड्रेस भयो भने है त। जङ्क इमेललाई के भनिन्छ? Junk email is also known as a spam email है, अनसोलिकेटेड इमेल, स्प्याम। क्वेसन नम्बर 17, इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? ल अब बाँकी दुई तिनवटा प्रश्न छन्। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? 1990, 1991, 1992, 1993। यसको सही अप्सन चाहिँ धेरैले मिलाउनु भएको छ 1992 है त। नेपालमा चाहिँ 1994बाट। सर्वप्रथम इन्टरनेटको प्रयोग अमेरिकाबाट भएको, नेपालमा 1994बाट, विश्वमा चाहिँ 1992बाट है, 92, 1992बाट। अनि यो भिन्टन जी क्रिप भन्ने इन्टरनेटका पिता हुन् है, क्रिप भन्ने भिन्टन बनाइदियो इन्टरनेट, दुनियाँलाई तनाव। ल question number 18, what was the first network that provide the basis for the internet भनेको छ। पहिलो इन्टरनेट नेटवर्क कुन हो भन्नु खोज्यो यहाँनिर, कसले चाहिँ बेसिस इन्टरनेट चाहिँ प्रोभाइड गरिदियो। ल यो चाहिँ के हो त? अर्पानेट हो कि के हो त भन्नुहोस् त। ल यसको सही अप्सन ए, एआरए भन्ने सम्झिनुहोस्, एआरए, पारनेट। ल कम्प्युटर प्रविधिको प्रयोग हुने गणितीय प्रणालीलाई बाइनरी भनिन्छ है साथीहरू। यो सोधिसकेको प्रश्न छ, बाइनरी होइन। गणितीय प्रणाली केमा आधारित हुन्छ त? बाइनरीमा हुन्छ, 0 1मा हुन्छ होइन। डिजिटल कम्प्युटर पनि 0 1मा आधारित हुन्छ हो। अनि पहिलो कम्प्युटर भाइरस भनेको क्रिपर, नेपालमा पहिलो सर्च इन्जिन भनेको इबुज एसिया, इबुज बुज एसिया। नेपालको पहिलो सर्च इन्जिन भनेको इबुज एसिया, पहिलो कम्प्युटर भाइरस भनेको क्रिपर भाइरस हो। ठिक छ। ल क्वेसन फेरि 18 नै आयो। ल भन्नुहोस् त। ल एन्सरै आइसक्यो त। ल एन्सरै आइसक्यो, ठिकै छ है त। यहाँनिर के भनेको छ यो प्रश्नलाई बुझ्नु होला। Transmit to computer store message through the telecommunication भनेको छ है। टेलिकम्युनिकेसनबाट चाहिँ म्यासेजहरू चाहिँ ट्रान्समिट गर्ने, ट्रान्सफर गर्ने होइन।
ट्रान्जेक्सन गर्ने भनेको चाहिँ यो चाहिँ ट्रान्सफर गर्ने है, ट्रान्समिसन गर्ने, यो चाहिँ इमेलबाट प्रयोग गरिने भयो, ई चार्ट भएन होइन, यसको चाहिँ इमेलको प्रयोग गर्न सकिने भयो। ल question number 19, to protect a computer from virus you should install. फेरि दोहोऱ्यो आन्सर, प्रश्न होइन दोहोऱ्यो, आन्सर पनि दोहोऱ्यो। ल ठिक छ, प्रश्न पनि आन्सर पनि दोहोरेछ। ल लास्ट क्वेसन, लास्ट क्वेसन साथीहरू, ल लास्ट क्वेसन है। ल लास्ट क्वेसन सबैले टाइपिङ गरौँ। Emergency mail, electronic mail, extra mail, external mail. इमेलको full form के हो? इमेल। ल इमेलको मेल चाहिँ इलेक्ट्रोनिक मेल है, यी भनेको इलेक्ट्रोनिक मेल। ल सिद्धियो है, सायद सिद्धिनु पर्ने हो। फेरि प्रश्न रहेछ त, फेरि प्रश्न रहेछ साथीहरू। ल ठिकै छ। Which one of the following is not a network device भनेको छ। तलका मध्ये कुन चाहिँ नेटवर्क डिभाइस होइन? Which not a network device, network device चाहिँ कुन होइन भनेको छ। राउटर, स्विच, हब, सिपियु। थाहा छ नि साथीहरू होइन? CPU is a processing device, this is a brain of computer. D फेरि त्यही आउँछ। ल सिद्धियो साथीहरू है त। ल अब चाहिँ सफलताको शुभकामना, अब चाहिँ सिद्धियो है त साथीहरू, ठिक छ। ल कतिवटा प्रश्न मिलाउनु भयो? करिब करिब 20वटा प्रश्न। कतिवटा प्रश्न मिलाउनु भयो साथीहरू 20वटामा? धेरै मिल्यो आज भन्नुभयो। अब म यो आइसिटीको क्वेसनहरू चाहिँ अहिले चाँडो गर्दिनँ।